यो चाउचाउ खाएपछि कम्तीमा पनि 2 लिटरदेखि 5 लिटर पानी खानु अरे क्या। गाह्रो छ नि हौ धानको भात खानलाई। मलाई मेरो साथी पारसेको याद आयो, तेरो याद आयो केटा, यसरी चाउचाउ खाएको। भोकले मर्न आँटेको थियौँ हामी पहिला कुनै समय है, त्यतिखेर हामीले यसरी चाउचाउ खाएको थियौँ। लगभग दुई दुईवटा चाउचाउ खाएपछि चाहिँ अगाडि आएको थियो होला होइन। के छ साथी, भेटघाट छैन त, हलो जोत्दैछस्? कतिको मजा आउँछ हलो जोत्नु? यति बोक्दै गरौँ भयो। सो हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यो अब अर्को भ्लगमा है। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। ठिक भएर नै यहाँ धानको ब्याड बोकेर माथि जाँदैछु है साथीहरू। ल अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई पनि माया गरिदिनु होला। अनि के केबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि फेसबुकमा पनि फलो गरेर जोडिनु होला। एकदमै गाह्रो भइरहेको छ मलाई, भ्लग नबनाउने भन्ने सोचिरहेको थिएँ, तर पनि कहिलेकाहीँ इनर्जी भन्ने चिज भित्रदेखि आउँछ क्या। अनि यहाँ खोलाको बाटो यस्तो अप्ठ्यारो छ। अनि योभन्दा अलिक अगाडिको क्लिप हेर्नु, म कति धेरै टाढा जाँदैछु क्या यो ब्याड लगेर। लगभग हामीले रोप्ने खेत चाहिँ माथि छ हो। अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अर्कै धान रोप्ने भनेको थियो, तर यहाँ तल दाजुले चाहिँ यो धान नरोप्ने भएपछि यो ब्याड चाहिँ हामीले रोपेको। यो ब्याड चाहिँ रोप्यो भने अलिक छिटो पाक्छ, रोप्नु चाहिँ अलिक छिटो रोप्नुपर्छ। त्यसले गर्दाखेरि धानको ब्याड लगेर जाँदैछु साथीहरू होइन। आज दिनभरिको मेरो काम यस्तै नै हुन्छ। ल भिडियो हेर्दै गर्नु होला। अहिले निबो खोलामा यसो हेर्ने हो भने पौडी खेल्ने जग्गा कहीँ पनि छैन क्या। खोला भनेको सब यस्तै मात्रै छ हो। पहिलाको बाढीले बिगारेको, त्यसपछि फेरि हिजो अस्ति पनि बाढी आउँदाखेरि चाहिँ हुन्छ नि त्यो बालुवा र गिटी मात्रै ल्यायो, अलिअलि भएको दहहरू पनि सबै पुर्यो क्या। अनि यति दुःख गरेर तपाईँहरूमाझ भिडियो पस्किरहेको छु है। एक लाइक एक कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो भने च्यानललाई त अवश्य पनि सब्सक्राइब गर्नु नै हुनेछ। ल साथीहरू अब एकैछिन पछि भेटौँ है त। ल साथीहरू म चाहिँ अहिले चाहिँ धेरै माथि आइसकेँ। के छ साथी, भेटघाट छैन त, हलो जोत्दैछस्? कतिको मजा आउँछ हलो जोत्नु? मजा आउँछ अरे। त्यो नार भिजा अलिकति।
होइन, भिजाउँदा नि पस्दैन क्या लगभग। हरिस बाङ्गो छ नि त।
कति बजी छोड्ने आज गोरु? कति छ जोत्नु?
यहाँ के बाटो छ नि?
यहाँ आउँदै त नरोप्दा नि हुन्थ्यो, पछि फेरि काटी लान्छ होला। हेर त अनि ढिलै छ। अनि आज कोलुङ जानु अरे त।
के को जान्छ
हँ?
के को कोलुङ जान्छ?
स्पेनेले प्रतापलाई पनि लिएर आइज, म मासु किन्छु भन्दै थियो, साँच्ची फोन गरेको थियो। हँ? कसम लु पत्याउँदैनस्? अहिले अघि भात खाने बेलामा फोन गरेको थियो क्या। खै अरू चाहिँ छ कि छैनन्?
सबै छन् नि।
खानेपानी यहाँ कहीँ छैन।
उ त्यो धारा देखेन?
धारा छ?
अँ।
लामो म चाहिँ तिर्खा लागेर टट आधी त आइपुगेँ म। खै चिनिनँ। ल ल जोत जोत केटा, भरे फोन गर्छु म। साथीहरू म चाहिँ अहिले यहाँ आइपुगिसकेँ। मैले ब्याड यहाँ राखेको छु होइन। अनि यहाँ चाहिँ दुईजना यहाँ तल हाम्रो काकाहरूको रोपाइँ चलिरहेको रहेछ। यहाँ दुईजना ब्याड लिएर आउँदैछु, उनीहरूलाई म तर्साउँछु ल। तँलाई पो तर्सेको पुगेन यता हेर्दा।
आमा, नतर्सेको पो, छ्या छ्या। ब्याट बोकेर आएको कि म बिचरा मारेछ नि नुमालाई त आज त। अनि तिमीहरूको ब्याट उब्रिन्छ आज? हँ? कहाँ रोप्ने रे? रोप्छ। तल खैरी बोटेबाट ल्याएको। ल त साथीहरू, मैले ब्याट पनि ल्याएर माथि खेतमा घटाइसक्यो हो। अनि मलाई चाहिँ हल्का तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो है। मैले चाहिँ त्यही भोक लाग्छ भनेर एउटा चाउचाउ बोकेर आएको छु, अब त्यही खानुपर्छ होला। यहाँनिर पानीको धारा पनि छ यो भित्तामा। यहाँ चाहिँ पहिला नै ठुलो पानी उम्लिन्थ्यो, अहिले पनि उम्रिरहेछ। अनि पौडी खेलौँ भनेको तर साथीहरू खोलै धमिलो आइरहेको रहेछ क्या। यस्तो धमिलो पानीमा त के पौडी खेल्नु होला र है। ल साथीहरू, पानी खाने हो पहिला। This is chow chow. पक्नु है ल। सबै मसला ससला हाल्ने होइन। ल साथीहरू, मेरो खाजा चाहिँ यही हो। अब चाहिँ यसलाई थोरै पानी हाल्ने क्या। ल, पानी हाल्ने अनि यसरी चलाउने, ढ्याप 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 चलाउने हो। यसरी चाउचाउ खाँदा पहिला एकचोटिको पल याद आयो। कतिजनाले यसरी चाउचाउमा खोलमै पानी हालेर खानुभएको छ, कमेन्ट गर्नु होला है त। लास्ट टेस्टी हुन्छ क्या। तर साथीहरू, यो चाउचाउ खाएपछि कम्तीमा पनि 2 लिटरदेखि 5 लिटर पानी खानु अरे क्या। मलाई मेरो साथी पारसेको याद आयो। तेरो याद आयो केटा, यसरी चाउचाउ खाएको। भोकले मर्न आँटेको थियौँ हामी पहिला कुनै समय है, त्यतिखेर हामीले यसरी चाउचाउ खाएको थियौँ। लगभग दुई दुईवटा चाउचाउ खाएपछि चाहिँ अगाइ आएको थियो होला होइन। भोक लाग्दाखेरि यसो गर्नुपर्छ साथीहरू, जुगाड भनेको यो हो क्या। मिठो चाहिँ लास्ट मिठो हुन्छ, तर सक्यो यार, एउटा चाउचाउ कति नै हुन्छ र। तर पनि भोक लागेको बेला पेट चाहिँ भरिन्छ क्या।
यो चाहिँ यहाँ तल चाहिँ हाम्रो पौडी खेल्ने दह थियो, त्यो पनि जस्तै बाढी आउँदाखेरि सबै बालुवाले पुरिदियो यार। हेर्नुहोस् त आजको मेरो बिजोग। ल साथीहरू, अब पानी खानुपर्छ, सक्दो पानी खानुपर्छ चाउचाउ खाएपछि। किनभने सक्दो पानी खायो भने के हुन्छ भने हामीलाई बिसाउने चिजहरू चाहिँ छिट्टै नै पिसाबमा आइहाल्छ अरे क्या। त्यही भएर चाउचाउहरू खाएपछि धेरै पानी खानु अरे। यो चाहिँ मैले भनेको होइन, डक्टरले भनेको हो। ल त साथीहरू, चाउचाउ पनि खाएर भ्याइयो। अब फेरि तलै जानु छ ब्याड लिनु। आमामा, थोरै टाढा छैन यार, मैले घडी हेर्नै बिर्सेँ यार। अब आउँदा चाहिँ घडी हेर्नु पऱ्यो कति मिनट लाग्दो रहेछ। त्यति बोक्दै गरौँ भयो। गयो। कैसा लगा? कैसा लगा? ल त साथीहरू, मैले अब यो लास्ट लानुपर्ने हुन्छ माथि। कहाँ पुर्याउनु पर्ने हुन्छ म देखाउँछु ल तपाईँहरूलाई। यति धेरै टाढा छ है, सट्ट जुम गरेर देखाउँछु ल एकचोटि। ठ्याक्कै यो ठुलो रुखको मुनि, पल्लोपट्टि मुनि पुर्याउनु पर्ने हुन्छ मैले। यति धेरै टाढा छ, आम्मा। गाह्रो छ नि हौ धानको भात खानलाई, धान रोपी खानलाई। यो चाहिँ कसको गोरु हो होइन? पारी भित्तामा चाहिँ बाँदरहरू पनि रहेछ, मादरचोदहरू। यो रुखतिर बाँदर हल्लिँदैछ, क्यामेरामा कैद नहुन पनि सक्छ। ल साथीहरू, त्यही नै हो, अब यो लगेर जानुपर्ने हुन्छ मैले फेरि माथि हाम्रो खेतमा। धेरै नै टाढा छ, बाटो नै टाढा छ हो, लास्टै गलिन्छ हो। अनि त्यही नै हो। अनि यहाँ चाहिँ अब यति ब्याड चाहिँ उखालेको छैन, सायद यतिले पुग्छ पनि होला हामीलाई। पुगेन भने भोलि उखालौँला, के छ र। अब यो चाहिँ लगिराख्ने हो माथि है। अहिले पो भोक लाग्न थाल्यो त, अघि खाइहाल्यो, अहिले पो भोक लागेर आयो त, कसरी घर पुग्ने होला। ल साथीहरू, अब यो चाहिँ लगेर जान्छु, अनि त्यसपछि घर जाने हो म चाहिँ। ल फाइनली साथीहरू, मैले चाहिँ ब्याड पनि असारिसकेँ, डोको पनि देख्न सक्नुहुन्छ यहाँनिर। अनि धेरै टाढाबाट ल्याउनु परेको थियो, लास्टै गलियो। अनि आज नुहाउँ भनेको, तर पानी नै लास्टै धमिलो आइरहेको थियो क्या। सो त्यही नै हो साथी। अनि भोलि 25 गते, यो भिडियो कहिले अपलोड हुन्छ थाहा हुँदैन। 25 गते हाम्रो रोपाइ छ, रोपाइ चाहिँ उहाँ तल हो। त्यहाँ खेतमा पनि भिडियो बनाउनु पर्थ्यो, तर बनाउनु पाएँ, यो जग्गामा हो। ल साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँ। माया देखाइदिनु होला, सपोर्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने गर्नु होला भन्दै अब हामी छुट्नेवाला छौँ। अब घर जाने हो, खाजा खाने हो, घाँसहरू काट्नुपर्छ होला, त्यसपछि थोरै काम छ, बाहिर निस्किनु पर्ने छ। ल साथी हो, त्यही नै हो, माया देखाइदिनु होला है त।